वर्ष उँभो कटिसकेपछि बलात्कार हुँदैन। त्यो जानी जानी सहमतिमा हो, केटाले पनि सहमति केटीले पनि सहमति हुन्छ। तर जुन छोरालाई आरोप लाग्यो नि, आरोप लाग्यो उनीहरूले यतिमा बसे मानौँ, तर क्षमाले त्यो काकीले बुझ्नुपर्ने कुरा हो। मैले एउटा नारी भनेर नारीलाई उ गरे होइन, तर उसले बुझ्नु पर्यो समाजमा उसले गर्दाखेरि ऊ त कलङ्कित भयो भयो, तर हामी जस्तालाई पनि नारी यस्तो हुन्छन् भनेर कलङ्कित हामी पनि।
यस्तो हुन्छ नि त। अब जुन नारी उहाँ होइन दिदी बसिरहेको ठाउँमा अब केटा कुनै पुरुष आउँछन् भने अब त्यसले जबरजस्ती गर्न खोज्छन् भने त्यो नारी चिच्याउने कि होइन, अब त्यो केटा मान्छेले जे भन्यो त्यही मान्ने त, अब त्यसमा कुरा आयो।
चिच्याउने भन्नुभयो होइन, त्यसको बारेमा गुहार हो।
अब गुहार मार्ने कि?
तपाईँ एकजना 10जना एउटा नारीमाथि 10जना 5जना पुरुष आयो भन्न सकिन्न, त्यो रेप हो, त्यो बलात्कार हो। एकजना नारीमा एउटा पुरुष आएर गऱ्यो भने त्यो पनि पुरुष पनि नाबालक, नाबालक पुरुष आएर गरेछ भने त्यो चाहिँ र ऊ हुँदैन, किन सकिँदैन? केटा मान्छे हो, छोरा मान्छे हो, चौताराको मादल बजाउँछन्, चौताराको मादल ठोक्यो केटोले, तर बुझ्नुपर्ने नारीले हो नि त। मेरो समाज हो, कसैको बुहारी हो, कसैको छोरी हो, कसैको बुहारी हो, कसैको बुढी हो, कसैको आमा हो, त्यो त आमा बनिसकेको हो नि त।
त्यसो भए अहिले जुन पुरुषहरूले अब 13-14 जुन उहाँको अहिले त्यो घटना घटेको छन् होइन, त्यो उमेरकोले जहाँ मादल बजाए नि भयो, अब त्यो सकेको चाहिँ होइन,
होइन, त्यस्तो होइन, त्यो सकेको मादल यस्तो हो, त्यो जहाँ मादल भयो भन्दा जता भए पनि त्यो पनि होइन। एउटा छोरा मान्छे भनेको एउटा त्यो पनि बच्चा छ नि त। कानुन ल्याउने हो भने छोरालाई पनि एउटा नारीले एउटा पुरुषलाई हेर्नु नहुने त्यो कानुन ल्याउनु सक्नु पर्थ्यो नि। एक त नेपालको कानुन फितलो, जे गरे पनि त्यो हुने, आमा छोरा बिग्रे पनि हुने, के अरे बाउ छोरी बिग्रे पनि हुने, दाजुबहिनी बिग्रे पनि हुने, कानुन छैन। नम्बर एकमा कडा कानुन ल्याइदिए भए आज कानुनदेखि डराउँथे, कानुनदेखि मान्छे डराएन, मान्छेदेखि कानुन डराउने बेला भयो हो। त्यो हुँदाले महिलाले स्वतै महिलाको गल्ती हो। त्यो बाबु भनेको सानो 12-15 वर्षको बच्चा हो, त्यो बच्चालाई उसले
जुन त्यो भाइले पनि त्यसरी अब त्यसरी सम्पर्क नगरेको भए त दोषाउने ठाउँ त थिएन होला पक्कै पनि।
केही त उयो भन्छ नि हिन्दीमा, कुछ दालमा काला है, उसको पनि कुनै गल्ती होला रे, भयो रे गल्ती, तर भयो भन्दैमा पनि एउटा आफ्नो छोरा होइन, छोरा सम्झिनु परेन उसले। त्यति बेला सम्झाउने मौका त थियो होला नि उसलाई, ए बाबु तिमी भने मेरो छोरा हो, मैले पाएको छोरा र तिमी एउटा जेठाजुको छोरा त बराबरी पर्छ, हामीले यस्तो सम्बन्ध राख्नु हुँदैन भन्नु सकेन। ला आज मर्नु हाम्रो गऱ्यौँ हामी चारचोटिसम्म हामी भयो सम्बन्ध भन्नु लाज लाग्दैन? चुर्लुममा पानीमा डुबेर मर्नु त्यस्ता नारी त म नारीलाई मैले ओरे होइन, तर नारी भएर नारीको ठाउँमा बस्नु पर्यो।
जुन अब तपाईँले चाहिँ नारीलाई नै दोषाउनु भइरहेको छ अहिले,
नारी दोष ए बाबा भन्ने हो भने हामी पनि नारी हो, हामी नारी होइन, हामी के पुरुष हो? हामीलाई पनि त्यही पैसा आयो होला, हामीलाई पनि त्यही उ भयो होला, तर यो होइन क्या हो। बिग्रे नाजायज सम्बन्ध गरे झारनातामा देखि बाहेक जो जुन जातको अहिले कुनै भेल्यु छैन, जुन जातसँग गरून्, तर हार नाता भनेको त 7 पुस्तासम्म हार नाता त्यो रगतले पिर्छ, त्यसलाई डाँडा कटाउँछन्। हाम्रो भने 4 बजे कटाउने पहिला थियो अरे नि त, ओ त्यस्तोलाई डाँडा कटाउनु पर्छ, त्यो ठाउँमा राख्नु हुँदैन यदि डिएनए मिलेर त्यही केटाको हो भने।
त्यही केटा हो भने चाहिँ दुईजनालाई नै डाँडा कटाउने।
दुईजना डाँडा कटाउनुपर्छ, त्यो ठाउँमा राखेर कुनै त्यसको परिवार घरपट्टिको पनि उता माइतीपट्टिको परिवार पनि फर्केर नहेरेर डाँडा कटाउनुपर्छ, बस मेरो त त्यही हो।
जुन तपाईँको अब उहाँले त्यसरी अहिले बच्चा छन् होइन, अब बच्चा भएपछि त उसको बुढाले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसको बुढाले त अब स्वीकार्ने कि नस्वीकार्ने के छ अब?
अब यस्तो हो, जुन त्यो बच्चाको भनौँ न पहिलाको त्यो महिलाको पहिलाको बुढोले होइन, पहिलाको बुढोले कसरी स्वीकार्छ?
हजुर।
तपाईँ स्वीकार्नुहुन्छ? आफ्नो बुढीले आफू नभए नाजायज औरत बच्चा जन्माउँछ त कसले स्वीकार्छ? उसले स्वीकार्ला, उसले बुढीको माया लाग्ला स्वीकार्ला, तर उसको समाजले स्वीकार्नु पऱ्यो नि त। समाज छैन त्यहाँनिर, समाजले स्वीकारे पनि यो चाहिँ बेइज्जती हो। यस्तालाई 4 भन्ज्याङ कटाउने भन्छ हाम्रो भनौँ न भाषामा, त्यो कटाउनु पर्छ यदि आमा छोराकै सम्बन्ध हो भने। यदि होइन भनेदेखि त्यो महिलाले यदि त्यो डिएनए टेस्ट मिलेन भनेदेखि त्यो महिलाले कुन चाहिँको बोकेको छ त्यसलाई जिम्मा लाउनुपर्छ।
त्यो 14 वर्षको।